दिनदहाडै बीच सडकमा माछा बजारमा माछा सुकाए जस्तो सुकाइएको छ। उडायो सपना सबै हुरीले। कोरोनाले इन्टरभ्यू गरिरहेको बेला इन्टरभ्यू लिने पत्रकार, क्यामेराबाट खिच्ने क्यामेराम्यान साथीहरू र पुण्य गौतमलाई कोरोनाले त्यति बेला चिन्दैन। या गिद्धले आएर लुछेको भए के हुन्थ्यो, कागले ठुङ्गेको भए के हुन्थ्यो, भैँसीले कुल्चिएको भए के हुन्थ्यो, सर्पले टोकेको भए त्यो बच्चीको ज्यान जाँदैन थियो। त्यो धेरै धेरै धन्यवाद जमलाल, हात जोडेर नमस्कार।
निकै व्यस्त हुनुहुन्छ।
व्यस्त
रेकर्डको कुरा कहाँसम्म पुग्यो?
होइन, व्यस्त भने त त्यस्तै उस्तै हो, असारको मेलो होइन।
कतिवटा भिडियो भयो अहिलेसम्म पुण्यजीको?
कुन रेकर्डको कुरा गर्दै हुनुहुन्छ? या त रेकर्डिङ भइरहेछ त।
Guinness book of the world record.
A Guinness book of the world रेकर्डमा आफ्नो नाम लेखाउन, रेकर्ड होल्ड गर्नको लागि अहिले मैले 12 हाते पटुकी कसेर मैदानमा ओर्लिसकेको छैन। जुन दिन ओर्लिन्छु त्यो दिन मेरो भीष्म प्रतिज्ञा रहन्छ कि नलेखाइकन म फर्किन्न।
ठिक छ। अब अहिले पछिल्लो समय समाजमा घटेको एउटा घटना, जुन घटनाले यतिखेर सामाजिक सेवा, समाज सेवामा जुन किसिमको दाग लाग्ने काम भयो भनेर विश्लेषण भइरहँदा तपाईँ आफैले पुष्पा अधिकारीज्यूलाई सहयोग गर्नुभएको थियो, कति सहयोग गर्नुभएको थियो?
यस्तो म एक हिसाबले भन्दा हाम्रो गाउँघरतिर दबदबैको लाथो भन्छ, बडो सोझो हुन्छ। म त्यो टाइपको मान्छे हो, म काउसो टाइपको चिलाउने मान्छे पनि होइन, म आँखामा राख्दा नबिजाउने मान्छे पनि होइन होला। म कृष्णप्रसाद भट्टराईको जस्तो वाक चातुर्यता भएको चाणक्य नीति चाणक्य पढेको चाणक्य बुद्धिको मान्छे होइन। एउटा राम्रो प्रसङ्ग यो एकदमै स्वस्थ बौद्धिक किसिमको ठट्टा तपाईँलाई गर्न चाहन्छु। एकचोटि कृष्णप्रसाद भट्टराईजीको होइन, सुन्नु न, तपाईँहरू युट्युब कर्मी, मिडिया कर्मी साथीहरू जो अहिले 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन भइसक्नु भएको छ, केही ऐतिहासिक प्रसङ्गलाई पनि तपाईँको क्यामेरामा रेकर्ड गर्ने त्यो लोभ सम्वरण गर्नुहोस्, म तपाईँलाई निवेदन गर्छु।
अनि त्यो ठट्टा भन्दा ठ्याक्कै कति सहयोग गर्नुभएको थियो तपाईँको हातबाट? ल ठिक छ।
भएछ के भने आफ्नो बैठक कक्षमा जम्मा भएका साथीभाइहरू हेर्दै किसुनजी रातो रातो अनुहार पारेर बम्किनु भएछ। यो देशमा पत्रकार र वकिलहरू सब चोर हुन् भन्नुभएछ। यसो हेरेको पत्रकारको प्रतिनिधिको रूपमा यता रेवतीजी घोसेमुन्टो लगाइसक्नु भएछ, विमर्शमा काम गर्ने रेवतीजी, उता वकिल अहिलेका वरिष्ठ वकिल राधेश्याम अधिकारीजीको घोसेमुन्टो देख्नु भएछ। कृष्णप्रसाद भट्टराईजी शब्दको जादुगर हुनुहुन्थ्यो, सन्त नेता हुनुहुन्थ्यो, नेपाली काङ्ग्रेस भए पनि हामी त्यो भन्छौँ, उहाँलाई पनि जणया ट्वाके भने आफ्नो जमानामा जसरी अहिले मलाई खुइल्याउँछन्। र सुन्नु न, यो कति कति म समुद्रमा डुबेर मोती टिपेर तपाईँको हातमा राख्दैछु होइन, यसपछि म भन्छु क्या, यो अमूल्य अवसरलाई मैले उठाउन खोजेको, कृपया यो कसैले पनि महत्त्वपूर्ण पङ्क्तिको रूपमा यसलाई पङ्क्तिबद्ध गर्नुहोला।
त्यो समयको कुरा थियो, अहिले धेरै फरक भइसकेको छ नि, समयले क्वालिटी कति फेरिसकेको अवस्था छ। ठिक छ, होइन ठ्याक्कै भनिदिनु न सहयोगको कुरा।
यो देशमा पत्रकार र वकिलहरू सबै चोर हुन्छन् भनेको त यसो हेरे यता रेवती रमणजी पत्रकारको रूपमा, उता वकिलको रूपमा राधेश्यामजी हुनुहुँदो रहेछ। तर यसमा दुईटा अपवाद छ, पत्रकारमा रेवतीजी र वकिलमा राधेश्यामजी बाहेक सबै त्यस्ता हुन् भनेपछि उहाँले हँसाउनु भएको छ। त्यस खालको प्रत्युत्पन्न मती ममा छैन। तपाईँले प्रश्न पुष्पाजीको गर्नु होइन, एकचोटि प्रश्न दोहोऱ्याइदिनुहोस्।
पुष्पा अधिकारीजी गेर बालगृहमा गएर सहयोग हस्तान्तरण गर्नुभयो हो नि, कति?
हजुर, हो पक्का। 10वटा हात्ती र एउटा बाघ भनाइको मतलब फेरि तपाईँले प्रश्न सोध्नु होला, च्याठिएको प्रश्न, हौदा थियो र हात्ती बाँध्न, चिडिया खान्थ्यो र बाघ थुन्न भनेर।
त्यो प्रश्न सोध्नेवाला छैन म।
र मुकुन्द घिमिरेजी जो सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँ, म, नरनाथ गौतमजी, बाबुराम तामाङजी सहित गएर हामीले 10,500 रुपियाँ दान गऱ्यौँ। त्यसमा हामीलाई स्वैच्छिक दानप्रति बहुत ठुलो गर्व छ। कार्तिकको दान गरेको,
दान गरेको पैसा फिर्ता लिन्न भनेर भन्नुभएको थियो तपाईँले, तर तपाईँले फिर्ता त्यो पैसा फिर्ता लिनुभयो भन्ने कुरा आइरहेको छ।
भीष्म प्रतिज्ञै गरेको मैले होइन, म मात्रै होइन, हाम्रो टिमले। कुन माइकलालले भन्यो?
तपाईँ जोसँग जानुभयो नि, सहयोग हस्तान्तरण गर्नुभयो नि मुकुन्दजी,
अरे वाह, अरे बाबा, कसैले भनेको छैन यस्तो कुरा, तपाईँ फजुल कुरा नगर्नुहोस्।
उहाँले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटसै लेख्नु भएको छ।
होइन होइन, उहाँले लेख्नु भएको छैन, तपाईँ झुटो कुरा नगर्नुहोस्। उहाँले लेख्नु भएको छैन, त्यो उहाँले नलेखेको कुरा तपाईँ नभन्नुहोस्।
त्यो अहिले म तपाईँलाई देखाउँछु सामाजिक सञ्जालमा
यो म तपाईँलाई भन्छु, मेरो नाम काहीँ पनि मेन्सन छैन, याद गर्नुहोला, एउटा कुरा ख्याल गर्नुहोला। तपाईँलाई म धर्मभीरु मान्छे होइन, तर तपाईँलाई दुई चार गाई मारे बराबरको पाप लाग्छ। म तपाईँलाई के र त्यो पैसा मैले फिर्ता लिनु एकै हो, यस्तो पाप चिताउने तपाईँलाई पाप नफर्कियोस्।
फिर्ता लिनुपर्छ भनेर सँगै तपाईँले भिडियोमा बोलिरहनु भएको छ।
कहाँ मैले फिर्ता लिनुपर्छ भनेको छु? मैले त उहाँहरूले विश्वसनीय मान्छे तपाईँ हो, तपाईँहरूले गनेर दिनुहोस् भनेको हुनाले मैले बिचमा खजान्जीको काम गरिदिएको हो। खनखन गन्ने भूमिका मात्रै निर्वाह गरेको। पुण्य गौतम र मुकुन्द घिमिरेहरूले कहिले पनि दिएको दान, बोलेको बोली, रिभल्भरबाट निस्किएको गोली फिर्ता हुँदैन। यस्ता वाहियात फजुल कुरो के मैले गुन्द्रुकको झोलमा इज्जत फ्याँक्छौँ हामी? त्यस्ता मान्छे हौँ।
हामी त एउटा गाउँघरमा हौदामा बाँध्ने हात्ती र तबेलामा बाँध्ने घोडा बाहेक अलिकति 2-4 बिघा जमिन भएको मान्छे हो, पढेलेखेका मान्छे हौँ। हामी रियाल चौँदै हिँड्छौँ, यस्तो कुरा गर्छौँ। जसले फिर्ता लिए तिनैलाई भन्नुहोस्, धारा घिच्याउँदै लौ न हामीलाई दान दक्षिणा चाहियो। अर्को कुरा
तपाईँसँगै जानुभएको थियो मुकुन्दजी पनि। पुष्पाजीले पछिल्लो भिडियोमा तपाईँको नाम लिनुभयो, मुकुन्दजीको त लिनुभएको छैन,
उहाँ फेरि जानु भएन नि त, तर उहाँलाई मैले सोधेको छु त्यहाँ हामी को को आएका थियौँ भन्दा फलाना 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 भनेर उहाँको पनि नाम लिनुभएको छ, तपाईँले स्मरण गर्नुहोला। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु कि प्रष्ट रूपमा हामीले नलिएको कुरा 12 वर्ष रामायण पढायो, सीता कसको जोही हनुमानको भने जस्तो नगर्नु न गाठे।
तपाईँले फिर्ता लिनुभएको छैन।
मैले तपाईँलाई कति भनिसकेँ कि हामी भनेको स्वैच्छिक दान गर्छौँ र फेरि लगाउँदै जुन जोगी कान कटुवा थिएन र उसले फेरि लगायो, नक्कली बराठको सिंहले लगायो भने पनि त नक्कली जोगी होस् भन्दै सिधा खोज्न जाँदैनौँ। 16 सरातमा यता र उता टपरीहरू सिधा लिने ब्राह्मणको सिधा खोज्न जाँदैनौँ, त्यो पाप गर्दैनौँ, बरु सिधा थप्छौँ। र हामी देउसेको कार्तिकको दान भले उसले पार्टी पौवा बनाउँछु भनेर डिस्को डान्समा गयो भने पनि त्यो दान फिर्ता चाहियो भनेर बर्चोट भन्दै हामी पेलपाल झेलझाल ठेलठाल गर्दैनौँ, बरु हामी खुसी हुन्छौँ। दान फिर्ता हुँदैन, दान भनेको दान हो, त्यो पवित्र कर्म हो, हामीलाई त्यसमा गर्व छ।
अब यही बिचमा नि दान फिर्ता लिनेहरूको चाहिँ सम्पत्ति शुद्धिकरण हुन पर्यो, सम्पत्ति छानबिन हुनु पर्यो भनेर सम्पत्ति शुद्धिकरण विभागमा एक टोली पुगेका छन् नि, के भन्नुहुन्छ यहाँ?
फेरि ए पुगेछन्
अहिले भर्खरकै कुरा।
घाइर गएर त सुनेको थिएँ, पुष्टि गर्नु हो। अब होला मान्छेको आफ्नो गोरखधन्दा हुन्छ, अब युट्युबमा आफ्ना भ्युज भिडियोहरू बढाउने ती साथीहरूलाई मैले फेरि तपाईँ सोसियल मिडियाकर्मीलाई भनेको होइन, युट्युबमा छाइरहने सोख भएका साथीहरू पनि हुनुहुन्छ। अब लाग्यो होला उहाँलाई उनीहरूको गाडी घोडा के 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 छ भन्ने कता कता सुन्नुभयो होला, के होला। यस्तो म नजानी गाउँको बाटो सोध्दिनँ म,
तपाईँ नजिक हुनुहुन्छ नि सामाजिक सञ्जालसँग त निकै तपाईँ नङ्ग्रा मासुको जस्तै सम्बन्ध छ तपाईँको।
छ त नि, तर नजिक छु, नङ्ग्रा मासु जस्तो छ, ढुङ्गाको भर माटोला, माटोको भर ढुङ्गाको जस्तो भए पनि यस्ता सबै गोवर्धन पहाड थाम्ने ठेक्का पुण्यले लिँदैन, पुण्य गौतमले।
तपाईँले पनि मुद्दाको कुरा छ नि, सँगसँगै जोडिएर आएको विषय।
ए हो, के मुद्दा, कस्तो मुद्दा, कसले हाल्ने,
अपहेलना गर्नुभयो एउटा चेलीको, एउटा नारीको, सार्वजनिक रूपमा भिडियोमा अभिव्यक्ति दिनुभयो।
के दान? अब यो सतीले सरापेको देश हो, धन्यवाद पाउनु पर्ने मुद्दा रे, अनि चोरलाई चौतारोमा राख्ने रे, साधुलाई सुलीमा जाक्ने रे, मत्स्य न्याय छ यहाँ।
तपाईँसँग त फेरि अलिकति यो नारीको विषय, महिलाको विषय त जोडिएर आउँछ नि, त्यो अपमान गरेको कुरा बेला बखतमा आइरहन्छ नि पुण्यजी,
तपाईँलाई म प्रष्ट कुरा गर्न चाहन्छु, हेर्नुहोस्, तपाईँ अत्यन्तै सिपालु पत्रकार हुनुहुन्छ, द्वैतार्थी भाषामा कुरा नगरौँ, लक्षणा र व्यञ्जनामा कुरा गर्न। म पनि नेपाली साहित्यमा मास्टर्स नगरे पनि नेपाली साहित्य पढेको मान्छे हुँ, सङ्केत बुझ्न अलिकति वेद पढेका कोखमा जन्मिएको सन्तान हुनाले यति कुरो बुझ्दछु।
बुझ्नुभयो यहाँ?
म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, तपाईँले के भन्नुभएको थियो है यो?
महिलाको नाम जुन जोडेर आउँछ, अपमान गरेको कुराहरू विगतमा पनि त्यो देखियो नि पुण्यजी।
हो, म तपाईँलाई भन्छु, सुन्नुहोस् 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 सुन्नुहोस्, म तपाईँलाई भन्छु, तपाईँहरू जस्तो जिम्मेवार पत्रकार मित्रहरूले अलिकति सावधानी अपनाइदिँदा हाम्रो कुनै हाट बजार कुनै माछा बजार लगाउने सोख राखेको होइन हामीले। र तपाईँलाई एउटा कुरा मैले प्रष्ट प्रष्टी कुरा नचपाइकन रफू मास्टर नभइकन भन्नुपर्दा कुरो के हो भने, हामीले दान गर्नु अनि नारीको इज्जत बढाइदिनु, दान फिर्ता लिन्न भन्नु, यस बापत त हामीलाई स्याबासी आउनु पर्थ्यो। हामी स्याबासीका लोभी छैनौँ, हामी आफैले आफैलाई मान वा नमान मै तेरो मेहमान भने जस्तै दोसल्ला ओढाउँदैनौँ, अभिनन्दन गर्दैनौँ, हार्दिक धन्यवाद मलाई भन्दैनौँ। तर कुरा के भने, के हाम्रो मेरो अपराध त्यही थियो कि स्वैच्छिक दान दिएको हामी फिर्ता लिँदैनौँ भन्नु अपराध थियो? र पुष्पाजी तपाईँको जीवन सफल होस्, अगाडि बढोस् भन्नु थियो।
त्यो दान दिइसकेपछिको कुरा ठ्याक्कै तपाईँले अब विस्तारमा भनिदिनु, स्पष्ट भनिदिनु है पुण्यजी।
तपाईँलाई म एउटा प्रश्न सोध्छु आफैले, सुन्नु सुन्नु।
होइन होइन, एकैछिन, त्यो दान गरिसकेपछि तपाईँको पुष्पाजीसँग कुराकानी भएको छ कि छैन, भेट भएको छ कि छैन, यति बताइदिनुहोस्।
ए दान गरिसकेपछि एकचोटि गएँ, किन गएँ?
के कुराकानी भयो त्यो पनि बताइदिनुहोस्।
त्यहाँ सबै क्यामेराले कैद गरेको छ, सायद तपाईँको क्यामेरा कता गएको थियो, हिँडेर कता कता टुकुटुकु हिँडेको थियो, अरू क्यामेरा सबैले कैद गरेको छ।
ठिक छ,
र म तपाईँलाई भन्छु, त्यहाँ क्यामेरामा जति कैद संवाद छ नि, त्योभन्दा दायाँ बायाँ एक शब्द पनि उहाँसँग बोलिए छैन।
भेट्नु भएको छैन तपाईँले, फोन सम्पर्क भएको छैन।
किन भेट्ने, किन गर्नु, यो नजानी गाउँको बाटो किन नसोध्नु, नदुखिया कपाल किन दुखाउनु, उहाँको मोबाइल पनि अफ छ भन्ने घाइरे गएर सुनेको छु। र मसँग फोन नम्बर छ, तर मैले फोन गर्नु जरुरी ठान्दिनँ। उहाँले ठान्नुभयो भने कुरा गरौँला, बातचित गरौँला। उहाँ एउटा चेली हो, उहाँले आफ्नो कमजोरी मात्रै होइन, त्यो ठुलो गल्ती हो, त्यसलाई महसुस गर्नुभएको होला। र एउटा कुरा पत्रकार बन्धु, तपाईँलाई म ध्यान आकर्षण गर्न चाहन्छु। हामी नेपालीहरू बढी भावनामा उद्वेलित हुन्छौँ, तरङ्गित हुन्छौँ। अघिल्लो दिन कसैलाई देवता बनाइदिन्छौँ, भोलिपल्ट पर्सिपल्ट राक्षस बनाइदिन्छौँ, फेरि देवत्वकरण सुरु हुन्छ। तपाईँले एउटा कुरा मलाई ख्याल, तपाईँलाई स्मरण गराउँछु, तपाईँ सम्झना गर्नुहोस्, त्यो बच्चा भेटियो भन्ने नाटक वा फिल्मको त्यो कथा याद गर्नुहोस्, सत्य कथा। तपाईँ कल्पना गर्न सक्नुहुन्छ, उहाँहरूले दाबी गरे अनुसार 2 दिनको त्यो बालिका अब गाजल साजल लगाइदिएको, लाली पाउडर घसेको, मेकअप गरेको भन्दिनँ होइन, त्यो कुरो होइन, बडो संवेदनशील कुरा।
अनि त्यो कुरा त बाहिर आइसक्यो नि,
लाख रुपियाँको कुरा गर्दैछु, 1000 रुपियाँको प्रश्नले नकाट्नुहोस्, छिर्के नहान्नुहोस्। त्यो बच्चा जसलाई कार्टुनमा राखेर दिनदहाडै बीच सडकमा माछा बजारमा माछा सुकाए जस्तो सुकाइएको छ, त्यहाँ गिद्धले आएर लुछेको भए के हुन्थ्यो, कागले ठुङ्गेको भए के हुन्थ्यो, भैँसीले कुल्चिएको भए के हुन्थ्यो, सर्पले टोकेको भए त्यो बच्चीको ज्यान जाँदैन थियो। त्यो ज्यान मारा काम गरेको छ र त्यसलाई देखाएर मार्केटिङ गरिएको छ, डालो थापिएको छ, पैसा कमाइएको छ।
त्यो त गल्ती त उहाँले स्वीकारिसक्नु भएको छ नि।
र हाम्रो पैसा, अर्को कुरा संवेदनशील तपाईँलाई गर्दैछु, हामीले दिएको दान खातामा टिपिएको छैन, रेबिकाजीको हामी लगायत धेरैको टिपिएको छैन। यो कुरा पुष्पाजीले पनि स्वीकार गर्नुभएको छ। म यस्ता कुरामा खोचे थाप्दिनँ। मुद्दाको कुरा गर्ने हो भने नि पुण्य गौतमले आफूलाई गाली गलौजमा मानहानि गरेको सबै मान्छेको मुद्दा मात्रै फाइल तयार गर्ने हो भने अहिले काठमाडौँका होइन 10,000 20,000लाई मुद्दा लगाउनु पर्ने हुन्छ। नेपालका सबै जेलमा उहाँहरू चक्की पिस्न विवश हुनुहुन्छ, जेल भरै भरा हुन्छ नि फेरि, यो ख्याल गर्नु होला। म तर त्यस्ता मुद्दा सुद्दाको लफडामा हिँड्ने,
त्यो फाइल रेकर्ड राख्नु भएको छ, त्यो कतिवटा रहेछन् त्यस्तो?
त्यस्ता कुरामा म बेकार आफ्नो समय वेस्ट गर्दिनँ क्या। तर परि आउँछ भने मैले भन्न खोजेको के भने मलाई कसैले एउटा मुद्दा झुटो मुद्दाको कृत्य मुद्दामा फसाउने कोसिस गर्छ भने पुण्य गौतमसँग हातमा अरू 10वटा फाइल हुनेछन्, 10वटा मुद्दाको सामना गर्नुपर्छ।
पुष्पा अधिकारीले तपाईँको यो चेतावनी दिनुभयो घुमाउरो भाषामा।
उहाँ होइन, यस्ता अनेक खालका मानिस जसले मुद्दा लगाउँछु भनेर अहिले मिसकल गरिरहेछन् नि, फुलकल गर्ने साहस त गरेका छैनन्, नाङ्लो ठटाएर हात्ती तर्साउने कोसिस गरेका होलान्। जसले यो लाटो कोसेर सपना देख्नु भएको छ, मलाई यदि पत्रकार मित्रहरू तपाईँहरूलाई म सम्मान गर्छु, तर पत्रकार मित्रहरूले नयाँ कन्टेन्ट खोज्न पुण्य गौतम हिरासतमा भन्ने समाचार, जेलमा भन्ने समाचार लेखेर कन्टेन्ट र भ्युज बढाउने तपाईँहरूको सपना छ भने कृपया यो सपना उडायो सपना सबै हुरीले भन्ने मुरलीधरको गीत जस्तै हुनेछ। खिर्राको बोटमा जाइफल फल्दैन, बिरबलको खिचडी पाक्दैन र हुँ गर्दै आएर जोगीले फेरि लगाउनु, के अरे कार्तिकमा फेरि लगाउनु र अहिले उहाँहरूले मुद्दा हाल्नु एकै हो, फेरि लगाउने एउटा मौसम हुन्छ। र तपाईँलाई म यति कुरा भन्न चाहन्छु कि अहिले हेर्नुहोस्, हो न त गाई जात्रा सिद्धियो, गाई जात्राको दिन गरेको घोषणा त होइन होला, मनोज गजरेलजीले गरेको घोषणा, सुबोधले गरेको त होइन होला। र मुद्दाको जजलले लाटो कोसेर सपना देख्नु भएको छ दिउँसै सुतेर। म भन्न चाहन्छु, मैले कसैको मानहानि गरेको छैन, कसैको हुलहुज्जत गरेको छैन। जन्मिँदै मुखमा माइक फिट भए जस्तो, सल्लाह गर्दा पनि साउती गर्दा पनि हल्ला भए जस्तो स्वरले यदि उहाँहरूलाई डिस्टर्ब गरेको हो भने र मैले जान अन्जानमा मिस्टेक गरेको हो भने विशाल हृदय भइसकेपछि मान्छेले एक्सक्युज पनि गर्छ क्या।
ठिक छ, ल अन्तिममा छ। अब पुण्य गौतमजीले जसरी मिडियाकर्मी साथीहरूसँग कुराकानी गर्दा अथवा कतै सहयोग रकम लिएर जाँदा सामाजिक दूरी कायम गर्नुहुन्छ कि गर्नुहुन्न, यति बताइदिनुहोस्।
अहिले के सामाजिक दूरी कायम नगरिकन बसेको छु त दशमस।
त्यो प्रश्न उठेको छ नि, छ, तर त्यो देखिएको छ नि भिडियोमा जुन।
ए त्यो गरौँला। र अर्को कुरा, मलाई एकजना साथीले भन्नुहुन्थ्यो कोरोना छ डर लाग्दैन भन्नुहुन्थ्यो। अब इन्टरभ्यू दिँदा त्यो मुखौटो त्यो मास्क लगाउँ, लौ हेर मुख छोपेर इन्टरभ्यू दियो भनेर अर्को खडजङ्गी गर्छन्। अब लगाउँ फेरि अब त्यो भन्छन्, नलगाउँ यस्तो कुरा गर्छन्। र मैले भन्ने गरेको छु, कोरोनाले इन्टरभ्यू गरिरहेको बेला इन्टरभ्यू लिने पत्रकार, क्यामेराबाट खिच्ने क्यामेराम्यान साथीहरू र पुण्य गौतमलाई कोरोनाले त्यति बेला चिन्दैन भनेको छु मैले।
तर स्वास्थ्य ठुलो कुरा हो नि पुण्यजी,
किनभने जब चेलीबेटीले पञ्चकमा भाइटिकामा तेलको घेरो बनाएर आफ्नो भाइलाई वा दाईलाई भाइटिका लगाइदिन्छन् नि, त्यतिखेर यमराज पनि उता मिसकल गर्दै कता भुलिएका हुन्छन् भने जस्तै यो अवधिमा चाहिँ कोरोनाले तपाईँ हामीलाई चिन्दैन।
त्यो लाग। हस्
अरू केही छ? Any question more?
हस् हस् हस्।